नमस्कार सम्पूर्णलाई। आज हामी यहाँ सम्पूर्ण साथीभाइहरू छौँ। हामी प्रशान्त तामाङको सहपाठीहरू हो। हामी स्कुलसँगै पढेको। आज हामी यहाँनिर उभिँदाखेरि हामीलाई ती सबै सम्झनाहरू हाम्रो आँखामा आइरहेको छ है। प्रशान्त जहिले पनि हँसिलो मान्छे, उसको नामै हाँसी थियो। जब ऊ इन्डियन आइडलमा अडिसनमा गयो, त्यति बेला साथीहरूले प्रशान्त तामाङ अडिसनमा पास भयो भन्दाखेरि को प्रशान्त तामाङ भन्ने भयो क्या। त्यहाँदेखि पछि चाहिँ हाँसी भन्दा चाहिँ हामीले चिन्यौँ, ए हाम्रो प्रशान्त साथी रहेछ भनेर है। अनि उसले एलोकेसनतिर पनि पार्टिसिपेट गरेको मलाई याद आउँछ है। अनि फुटबल पनि खेल्थ्यो, फुटबल एकदमै फुटबल फ्यान हो प्रशान्त। अनि आज यति साह्रो मर्माहित छौँ हामी, जुन बाटोबाट हामीले प्रशान्त तामाङ सारा भारतभरि छरिएर बसेको, संसारभरि छरिएर बसेको गोर्खाहरूलाई एकत्रित गर्ने एउटा मान्छे, सिङ्गो मान्छे है। उहाँले जुन इन्डियन आइडल एउटा नेसनल लेभलको रियालिटी सो जितेर हामी खुसी हुँदै रमाउँदै यसरी नै खदामाला गरेर हामी जुन बाटोबाट प्रशान्त तामाङलाई लिएर आएका थियौँ, आज त्यो माहौल अर्कै छ। आज हामी मर्माहित भएर हाम्रो साथीको शवयात्रामा हामी यहाँ अंशग्रहण गर्न आइपुग्यौँ। हामीले अन्तिम श्रद्धाञ्जली दियौँ। अनि प्रशान्त तामाङको चाहिँ अघि हाम्रो धीरज साथीले भन्नुभएको जस्तो कतिवटा मिसकन्सेप्सनहरू थियो दार्जिलिङमा प्रशान्त तामाङलाई लिएर है। तर प्रशान्त यति साह्रो दार्जिलिङलाई माया गर्ने मान्छे। अस्ति यही जनवरी 4 तारिक मात्र ऊ जब मेचुकामा प्रोग्राम गर्नु जानुभन्दा अगाडिको रात मलाई फोन गरेको थियो। भिडियो कल गरेर हामी 20-25 मिनट बात गरेको थियौँ। र म दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनसँग आबद्ध भएको मान्छे भएको कारणले गर्दा प्रशान्त तामाङले दार्जिलिङको फुटबललाई पनि अपग्रेड गर्नुपर्छ भनेर एकदमै चिन्तित थियो। र लास्ट इयरदेखि नै उसले उहाँको जुन दिवंगत आमा हुनुहुन्थ्यो, उहाँको नाममा दार्जिलिङमा एउटा ठुलो भव्य फुटबल टुर्नामेन्ट गर्नुपर्छ भन्ने मसँग परामर्श गरेर उहाँले भनिरहनुहुन्थ्यो, जोगाजोग गरिरहनुहुन्थ्यो यही विषय लिएर। र यो विन्टरमा 2-3 दिन पश्चात उहाँले मलाई क्यालकटा आएर, उहाँ पनि क्यालकटा आउने दिल्लीबाट, र कतिवटा ट्रफीहरू किनेर चाहिँ एउटा फुटबल खेलाउँ भन्ने उहाँको जुन चाहिँ इच्छा थियो, आकाङ्क्षा थियो है, त्यो आज उहाँको मृत शरीरसँगै गयो। तर पनि म व्यक्तिगत रूपमा मेरो साथीहरूको सहयोग लिएर उहाँको जुन अन्तिम इच्छा थियो, त्यो इच्छालाई चाहिँ पुरा गर्ने म कोसिस गर्छु भन्न चाहन्छु। र उहाँको परिवारलाई ईश्वरले शक्ति दिउन्। अझै फर्दर उहाँको नानी छ, नानी एकदमै हँसिलो, एकदमै मार्मिक अनुहार भएको नानी है। उहाँ पनि भोलिको दिनमा उसको बाबा जस्तै धेरै सक्सेसफुल हुन्छ होला र सफलताको चुचुरो उहाँले पनि चुम्नुहुन्छ होला भन्ने हामी धेरै आशा राखेका छौँ।